यतिखेर हामी याक्थुङ लिम्बू जातिहरूको परम्परागत सांस्कृतिक नाच सिङ्खेले हामी यहाँ देखिरहेका छौँ। हाम्रा अग्रज अभिभावकज्यूहरूबाट प्रदर्शन भइरहेको छ। यो हाम्रो लिम्बूहरुको परम्परागत सांस्कृतिक नाच सिङ्खेले लोप हुन लागिरहेको कारण हामीले यसलाई पुस्तान्तरण गर्न र हामीले यसलाई संरक्षण गर्नका निम्ति हामीले आज विशेष गरेर हामीले प्रस्तुत गर्न चाहेको हो। यो सिङ्खेले लाङ मेलाहरूमा विशेष गरेर मनोरञ्जनका साथ नाचिने र मेलाहरूमा धान नाच, पालम विविध मनोरञ्जनात्मक कार्यक्रमहरू सकेपछि अन्तमा विदाई हुने बेलामा विदाईको क्रममा विशेष गरेर नाचिने सिङ्खेले नाच हो। हाम्रो यो मेला विदाईको समय त भइसकेको नभए पनि हामीले यसलाई प्रस्तुत गर्न हामीले चाहेका छौँ र अभ्यासको समय नभएको कारण
त्यता नजाऊ हौ, सुटिङ सुटिङ भइरहेछ।
पनि हाम्रो कलाकार ज्यूहरूले एकदमै मेहनतका साथ आकर्षक तरिकाले प्रस्तुत गर्ने प्रयत्न गरिरहनु भएको छ। यसले हामीलाई
याक्थुङ जातिले नाच्ने एउटा लोक नृत्य जसलाई धान नाचको एउटा प्रकार
आफ्नो संस्कार संस्कृति संरक्षण र यो सिङ्खेले नाच संरक्षण र पुस्तान्तरण गर्न पनि यसले सहयोग गरोस् भन्ने हिसाबले हामीले यस नाचलाई विशेष गरेर हामीले यहाँ तपाईँहरूमाझ प्रस्तुत गरेका हौँ।
मान्न सकिन्छ। र यो सिङ्ख्याले महिला महिला, पुरुष पुरुष र महिला पुरुष बीच नाच्ने गरिन्छ। र यो सिङ्ख्यालेमा दुई पक्षबीचको ख्याली पालम जस्तै ख्यालीका माध्यमबाट सवाल जवाब हुन्छ।
हाम्रा यो
र यो सिङ्ख्यालेलाई लिम्बू जातिले केङजोरी पनि भन्ने गर्छन्।
सिङ्खेले नाच
र यहाँ पालम बिना प्रदर्शन गरिएको छ।
याक्थुङ जातिमा नाचिने परम्परागत सांस्कृतिक नाच हो र यसलाई अन्य ठाउँमा कुनै कुनै ठाउँमा तुरुप्पे नाच पनि भन्ने गरेको हामीले सुनेका छौँ, तर यस ठाउँमा चाहिँ हामीले विशेष गरेर सिङ्खेले लाङ भनेर हामी भन्ने गर्छौँ र यो त्यति प्रशस्त नपाइने नाच हो।
यत्रो पालमै छैन। अनि यो स्टार्ट हो कि अब अर्को चोटि चाहिँ भने बाबालाई
यो एकदमै लोपोन्मुख नाच भएको कारण यसलाई
होइन भनेको भए म यो सिङ्ख्यालेको पालम लेखिदिन्थेँ, भनेर साथीहरूले पालमै बिना अनि थाम्ने। यो पाला मुन्जेलसम्म त यसरी नाच्न पाइँदैन त, पाला मुन्जेल सुन्नु मात्रै पर्छ क्या। पालम सिद्धेपछि मात्रै यसरी हान्ने हो।
हामीले अघि पनि
पालम गाउने हो, पालम गाउँजेल ननाच्ने हो।
भनेका थियौँ र धेरैलाई जानकारी पनि होला र कोही नौलो व्यक्तिलाई जानकारीको लागि हामीले जानकारी राखेका हौँ। यो सिङ्खेले लाङ यो मेलाहरूमा विभिन्न मनोरञ्जनात्मक नाचहरू कार्यक्रमहरू भइसकेपछि अन्तमा समापनको समयमा विदाईको समयमा नाचिने सिङ्खेले नाच भनेर हाम्रा कलाकार मित्रहरूले हामीलाई जानकारी दिनुभएको छ।
पसिना निस्क्यो बुढोहरूले, बुढोहरूको अझ फेरि होला कि हालो चाहिँ मदाङको